यति बेर चपर माथि उडिरहेको छ होइन, यो एकदमै बिजी ठाउँ पनि भएको कारणले गर्दा पास
हजुर हजुर, होइन खासै उहाँहरू मलाई लिन आउनु भएको, तर हाम्रो इन्टरभ्यू अलिकति लेट भयो।
एकछिन टाइम क्वाइट इन्ट्रेस्टिङ।
अनि फेरि अब स्टोरीले मागेको पनि थियो क्या, अनि त्यही भएर कतिवटा आइकोनिक कुरोहरू छ नि त। अब न्युयोर्कको त्यो ब्रुकलिन ब्रिजमा शाहरुख खानको कल हुन आएको, अनि
अब आफूले त ह्यान्डहेल्ड हिसाबले हुन्छ नि,
रन गन स्टाइलले होइन, अब गोरिला सर्ट गरेको छ हामीले धेरै ठाउँमा होइन। तपाईँ चाहिँ पानी जस्तो हुनु पऱ्यो नि त, उमाल्दाखेरि पनि उम्लिनु सक्नु पऱ्यो, फ्रोजनमा राख्दा पनि आइस हुनु सक्नु पऱ्यो, जुनै किसिमको रङ मिसाउँदाखेरि त्यस्तै तपाईँ बनिदिनु पऱ्यो क्या।
यस्तै जिन्दगी चाहिँ।
मैले चाहना गरेको नै त्यही नै हो, र त्यो गर्नु पाउँदा त मलाई यति आनन्द मिल्छ क्या, यति धेरै सन्तुष्टि मिल्छ। तर
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र मजाको टिभीमा तपाईँहरू समक्ष पुनः एकचोटि हाजिर भइसकेको छु म अर्जुन केआर। आज भने मजाको टिभीमा हामी अमेरिकाको कोलम्बसमा छौँ र कोलम्बसको डाउन टाउनमा यो रमाइलो माहौल बिचमा हामी मजाको कुराकानी गर्न लागिरहेका छौँ र हामीसँग कुराकानी गर्नको लागि एउटा एमर्जिङ ट्यालेन्ट हुनुहुन्छ जो सिनेमा सपना बोकेर हिँड्नु भएको छ। उठ्दा सपना, सुत्दा सपना, खाँदा सपना, सपना चाहिँ के भन्दा सिनेमा सपना, र त्यही सिनेमा सपनाले डोर्याएर आज उहाँलाई यहाँसम्म ल्याएको छ। र धेरै सर्ट फिल्महरू गर्नुभएको छ, म्युजिक भिडियोहरू गर्नुभएको छ र सँगसँगै यति बेला एउटा फिचर फिल्म पनि गर्नुभएको छ जसमा महानायक राजेश हमालदेखि लिएर सरिता लामिछाने लगायतका धेरै कलाकारले अभिनय गर्नुभएको छ। अब यो चलचित्रलाई उहाँ यति बेला वर्ल्ड वाइड रिलिज गर्ने तयारीमा अगाडि बढ्नु भएको छ। उहाँलाई कतिको साथ मिल्छ मिल्दैन त भोलिको दिनमा थाहा हुने कुराकानी भयो। र यही सिनेमा सपना बोकेर अगाडि हिँड्नुभएका श्याम छेत्री आज हामीसँग हुनुहुन्छ। श्यामजी, तपाईँलाई मजाको टिममा स्वागत छ।
Thank you so much दाइ। हजुर एकदम आरामै छु।
आरामै हुनुहुन्छ?
हजुर आरामै हुनुहुन्छ?
एकदम ठिकठाक अहिलेसम्म भन्नु पऱ्यो। र अब श्यामजी, यसरी कोलम्बसमा तपाईँसँग कुराकानी गर्न पाउँदा एकदमै धेरै खुसी लागेको छ। तपाईँ कोलम्बसमै बस्नुहुन्छ, यहीँ बसेर सिनेमा बनाउनुहुन्छ, नेपाली भाषाको सिनेमा बनाउनुहुन्छ। अब यो यात्रा कस्तो भइरहेको छ तपाईँ अलिकति भनिदिनुहोस् हामीलाई।
हजुर यात्रा क्वाइट च्यालेन्जिङ छ। अमेरिकामा बसेर फिल्म बनाउनु सजिलो छैन। फर्स्टमा त स्केजुलिङको एकदमै कन्फ्लिक्ट च्यालेन्जेस छँदैछ, अनि त्यो बावजुद पनि अब एउटा जुन हाम्रो प्यासन छ, जुन एउटा सपना देखिएको छ फिल्मी जगतमा केही गर्छु केही बनिन्छु भनेर, त्यसको लागि मूल्य त चुकाउनै पर्यो नि त होइन?
भनेपछि यो यात्रा अगाडि बढ्दो क्रममा छ।
एकदमै।
यो यात्रामा साथ दिने हातहरू कति आए होइन, खुट्टा तान्ने मानिसहरू कति आए, भाइ सकिँदैन यार, यो तिम्रो फिल्ड होइन यार भन्ने मान्छे कति आए
हजुर हजुर हो यो अनि यो जति यो क्षेत्रमा जति भित्र डुब्दै गयो त्यति त्यो महासागर जस्तै के, त्यसको कहिले पनि त्यो के भने एउटा गहिराइमा पुग्नु नसकिँदो रहेछ क्या दाइ।
जस्तै होइन।
हजुर अब सपोर्ट त एकदमै राम्रो पाएको छु हाम्रो यहाँको नेपाली कम्युनिटीबाट होइन, अनि हजुरहरू जस्तो व्यक्तिहरूबाट पनि सपोर्ट पाइरहेको छु। अनि यो समय तपाईँले जुन हजुरको किम्ती समय आएन, you're so busy, business take care plus तपाईँको मिडिया फुल टाइम होइन, तर पनि हाम्रो लागि भनेर तपाईँले प्रिसियस टाइम दिनुभएको छ, म एकदम ग्रेटफुल छु। Thank you so much.
र काम गर्ने मान्छे, काम गर्न चाहने मान्छे, केही गर्छु केही गरेर देखाउँछु भन्ने मान्छेको सपोर्टमा मजाको टिभी सदैव हुन्छ नै। योभन्दा अगाडि पनि भएको त्यो प्रोमो रिलिजका बेला पनि भएर पनि त्यहाँ प्रेस गरेको थियौँ। अब यो कतिको च्यालेन्जिङ छ त अमेरिकामा बसेर, विशेष गरी कोलम्बसमा बसेर सिनेमा बनाउन कति हुन्छ?
च्यालेन्जिङकै कुरा स्पेसिफिकली गर्नु पर्दाखेरि चाहिँ धेरै नै छ, किनभने तपाईँको दुईजनाभन्दा बेसी व्यक्तिलाई राखेर काम गर्नु मुस्किल छ क्या, एकदमै गाह्रो छ। किनभने हामीले जुन किसिमले फिल्म बनाउँदैछौँ, हामीले काइन्ड अफ मिलिमतोमा एउटा जुन हाम्रो जुनुन छ नि, प्यासन छ, लु गरौँ यो साथीभाइ हो भनेर हामी गरिरहेछौँ। अनि त्यो कुरोहरूमा चाहिँ तपाईँको समय एक दिन दुई दिन दिए तापनि तर त्यो पछि आउने दिनहरू मा कमिटेड हुनु चाहिँ धेरै गाह्रो पर्दो रहेछ क्या। अब यहाँनिर एउटा व्यक्तिले 10 डेज एउटा प्रोजेक्टको लागि दिनु एकदम मुस्किल छ।
काममा कति बेला जानु, सुटिङमा कति बेला जानु होइन।
हो एक्ज्याक्टली। अब तपाईँको हेर्नुहोस् है, एउटा कुरा चाहिँ के भन्नु चाह्यो भने, ल मैले तपाईँलाई हायर गरेँ अरे 10 डेजको लागि, तपाईँलाई पे पनि गर्छु अरे मैले, होइन, मेरो प्रोजेक्टमा आएको, मैले तपाईँलाई ल्याएको उयसमा। तर अब 10 डेज पछाडि चाहिँ अब तपाईँ के गर्ने? तपाईँको जब 10 डेजको लागि तपाईँलाई जबले लाइक पिटिओ भिटिओ या what ever त्यो लिभ अफ एब्सेन्ट दिँदैन होला, तपाईँले त काम छोड्नु पर्ने हुन्छ। अनि 10 दिन पछाडि अब तपाईँ के गर्ने? अब नयाँ नयाँ काम खोज्ने कुरो त भएन फेरि।
त्यो एउटा के पनि हुने रहेछ भने फिल्म भन्ने चिज एउटा फ्लोमा बग्ने चिज हो नि त। जस्तो 1 महिना, 1.5 महिना, 2 महिनाको लागि एउटा फ्लोमा जाने चिज हो। एक दिन सुटिङ गर, 3-4 दिन ब्रेक गर, त्यसरी फेरि सुटिङ गर, त्यो हिसाबले गर्दाखेरि त्यो एउटा फ्लो पनि मेन्टेन नहुने, कन्टिन्युटीमा पनि एकदमै जर्क हुने, होइन, त्यस्तो चिजहरू पनि हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, एब्सोल्युटली हुन्छ दाइ हजुर। अब हाम्रो यही प्रोजेक्ट गर्दै गर्दाखेरि पनि कतिचोटि स्केजुलिङको कारणले गर्दाखेरि त्यो फ्लो बिचैमा रोकिएको होइन, जुन अब एउटा इन्थुजियाजम, जुन त्यो एनर्जी हुन्छ नि, त्यो एउटा पोइन्टमा गइसकेपछि चाहिँ फ्लो त्यो वेमा नजाँदाखेरि चाहिँ त्यो स्लगिस हुँदो रहेछ क्या।
र पनि हामी यहाँ कुराकानी गरेको छौँ, पछाडि ट्रेन पनि पास भइरहेको छ, अलिकति त्यो नोइजी पनि हुनसक्छ, अलिकति क्लियरिफाई पनि गरिहालौँ।
हजुर
अब फ्लोको कुराकानी गर्दाखेरि फ्लो कहिलेकाहीँ जर्क भयो होला, कहिलेकाहीँ स्मुथ भयो होला, अप्स एन्ड डाउन्स भयो होला। अब यो सबै कुराहरूलाई समेट्दै प्रवासी जीवनसम्म आइपुग्दाको हुन्छ नि त्यो रमाइलो कुरा र एकदम च्यालेन्जिङ कुरा चाहिँ के भयो?
हजुर, प्रवासी जीवनकै च्यालेन्जिङ कुरा गर्दाखेरि धेरै धेरै नै छ, एउटा मात्रै छैन। जस्तै फाइनेन्सियल च्यालेन्जेस छँदै थियो, अर्को कुरो टाइम म्यानेजमेन्टको कुरोहरू थियो, अनि अर्को कुरो प्रपर्टिजहरूको थियो। अब मुभीमा भनेको तपाईँको विभिन्न ठाउँहरू दृश्यहरू देखाउनु पर्ने हुन्छ। प्रिटी मच हाम्रो मुभीमा यही लोकेसनहरूमा नै हामीले खिचेको छौँ क्या होइन। अनि कतिचोटि अब तपाईँको एप्रुभलहरू चाहिन्छ नि त, तपाईँको पर्मिटहरू चाहिन्छ बाहिर खिच्दाखेरि, त्यस्तो लिगल कुरोहरू भयो। त्यो सबै कुरोले गर्दाखेरि क्वाइट च्यालेन्जिङ चाहिँ अभियसली हामी जस्तो एउटा न्यू कमर्सलाई एउटा भनौँ, अब हामीले त विगतमा अब ठुल्ठुलो फिल्म बनाएर आएको छैनौँ नि त, हामीले मेहनत त थुप्रो गर्दै आएको हो यहाँसम्म। तर पनि अब यो पालि चाहिँ प्रवासी जीवन चाहिँ हामीले एउटा ठुलै कदम उठाउनु खोजेको हो र ठुलो कदम उठाउँदाखेरि ठुलै च्यालेन्जेस, ठुलै त्यो चुनौतीलाई पनि सामना गर्नु पर्दो रहेछ कि।
जस्तो अब सिनेमाको टिजर आइसके पछाडि साथीभाइको आफ्नो सर्कलको हुन्छ नि फिडब्याक चाहिँ कस्तो रह्यो तपाईँको कामलाई लिएर, के भन्यो मानिसहरूले?
हजुर हजुर, एकदम राम्रो प्रतिक्रिया आयो सबैबाट होइन। जस्तै सबसे राम्रो प्रतिक्रिया त अब महानायक राजेश हमाल सर हजुर हुनुहुन्छ हाम्रो प्रोजेक्टमा, अनि मेरो सर्कलको साथीभाइहरूले चाहिँ तैँले राजेश हमाल सरसँग फिल्म खेलेको भन्ने खालको थियो कि। अनि अर्को त अब मैले जुन यो फिल्ममा मेन्टल हेल्थ सब्जेक्टमा जुन कथालाई बोकेको छ त्यो कुराहरूबाट पनि अप्रिसिएसनहरू आइरहेको थियो कि तिमीले चाहिँ नि एउटा क्रिटिकल सब्जेक्टलाई लिएर फिल्म बनायौ, यो चाहिँ राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो।
यो सपनाले डोर्याएको बाटो बन्यो तपाईँको, तपाईँलाई कसैले बन्दुक तेर्स्याएर तैँले सिनेमा गर्नै पर्छ, म्युजिक भिडियोमा खेल्नै पर्छ या चलचित्रमा काम गर्नै पर्छ, सर्ट फिल्म बनाउनै पर्छ भनेर भने होइन।
होइन,
भर्छ घरदेखि पनि यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने हुन्छ होला होइन, तर तपाईँको भित्र उत्कट चाहना त्यो एउटा हुन्छ नि, त्यो इन्थुजियाजमको एक्सट्रिम लेभल होइन।
एकदम
किन भन्दाखेरि हरेकचोटि तपाईँसँग भेट्दाखेरि तपाईँको एउटा प्रोजेक्टको कुरा, अर्को प्रोजेक्टको कुरा, यो यसरी गर्ने यो गर्ने भनेर तपाईँले आफ्नो एउटा एकदम एक्साइटेड वेमा सुनाइरहनु भएको हुन्छ।
हजुर हजुर
त्यो हिसाबले हेर्दा पनि मलाई के लाग्छ भने यो मान्छे के गर्छु भन्ने स्वभावको मान्छे छ भनेर पनि तपाईँलाई मैले जहिले पनि सपोर्ट छ है, केही चाहिन्छ भने मजाको टिभी भनेर आउँछु।
हो भन्नुभयो।
अब मान्छेहरूले कतिले त होइन श्याम के गरेर आयो यार यो भन्ने पनि आयो है।
एकदम आउँछ दाइ हजुर। अघि हजुरले प्रसङ्ग जोड्नुभयो परिवारको, यो द्वन्द्व त परिवारबाटै स्टार्ट हुन्छ क्या। अब जस्तै म फिल्मसँग मेरो दूर दूरको सम्बन्ध छ, मतलब मेरो चाहिँ छैन, छैन, तर मेरो फ्यामिलीको चाहिँ भन्नु खोजेको होइन।
छैन छैन,
अनि अब मेरो फ्यामिली
एज अ दर्शकको रूपमा छ भनौँ न होइन। कोही हुनुहुन्छ सिनेमामा परिवारबाट? हुनुहुन्न नि?
कोही हुनुहुन्न, दूर दूरको सम्बन्ध।
त्यही त,
त्यही भएर चाहिँ नि मलाई एभ्रिडे के भन्नुहुन्छ भने तँ घरको कान्छा छोरा, पोटेन्सियल छ, अरू कुरामा हात लगा। अब फेरि यो मुभीले गर्दाखेरि मेरो धेरै दुःख देख्नुभयो क्या, अनि परिवारले मात्र दुःख देख्नु हुँदो रहेछ क्या, अरूले त अब
दुःख पनि छ, पैसा पनि गइरहेछ।
पैसा आफ्नै पैसा गइरहेछ होइन। अनि परिवारले त मेरै राम्रोको लागि भन्नुभएको हो होइन, बाहिरकोले त भन्दै होला न मजाको टिभीमा होइन, त्यो स्याम हेर्दा हेर्दै मजाको टिभीमा अन्तर्वार्ता दिनु थाल्यो the only Arjun केआरसँग होइन। अब तर अब यो पछाडिको दुःख त मलाई थाहा छ नि त, मेरो फ्यामिलीलाई थाहा छ होइन। अनि त्यो एउटा च्यालेन्जिङ चाहिँ परिवारबाटै हुँदो रहेछ यो फिल्म लाइनमा छिर्दै गर्दाखेरि। तर तपाईँहरू जस्तै एउटा व्यक्ति जो मिडिया लाइनमा हुनुहुन्छ, जो चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ फेरि यति धेरै माया गर्नु हुँदो रहेछ क्या, सपोर्ट गर्नु हुँदो रहेछ। ल है तिमी यो लाइनमा आएको छौ, यस्तो हुन्छ, निराशाको दिनहरू आउँछ, चुनौतीहरू आउँछ, तर सामना गर्नुपर्छ, के चाहियो भने म छु, मलाई भन। अब तपाईँले भन्नुभएको थियो मलाई, ल भाइ के चाहियो भने चाहिँ मलाई भन है भन्नुभएको थियो, त्यो तपाईँको महानता हो। अनि त्यस्तो क्वालिटी चाहिँ अब भनौँ न चलचित्रकर्मीहरूमा मैले देखेको छु के।
यति बेर चपर माथि उडिरहेको छ होइन, यो एकदमै बिजी ठाउँ पनि भएको कारणले गर्दा थोरै पास हुन्छ।
हजुर हजुर, होइन खासै उहाँहरू मलाई लिन आउनु भएको, तर हाम्रो इन्टरभ्यू अलिकति लेट भयो।
एकछिन टाइम छ। Quite interesting. अब यो इन्ट्रेस्टिङ पनि छ र सिनेमाको काम चाहिँ के एउटा यस्तो चिज सिनेमा हो भने हेर्दा मजा आउँछ, रमाइलो लाग्छ, तर त्यो सिनेमा बनाउँदाको दुःख भने चाहिँ एकदमै छ। हेर्दा रमाइलो लाग्ने, आनन्द आउने चिज हो सिनेमा, रमाइलो लाग्छ। सिनेमाको क्यारेक्टर सँगसँगै हामी त्यहाँ अगाडि बढ्छौँ, त्यहाँ कलाकार रुँदाखेरि आफू रुन्छौँ, त्यहाँ हाँस्दा आफू हाँस्छौँ, तर त्यो पर्दा पछाडिको काम हुन्छ नि एकदमै त्यो टाइनी टाइनी पार्टिकल्समा कामहरू हुन्छ। त्यो काम चाहिँ एकदमै च्यालेन्जिङ काम छ र त्यो काम एज ए इन्डस्ट्रीको रूपमा सबै मिलेर गर्दा त ठिकै छ, तर भनौँ न जस्तो अमेरिका, अस्ट्रेलिया, युके लगायत ठाउँमा बसेर, नेपालदेखि बाहिर बसेर आफ्नो काम पनि भ्याउँदै चलचित्रको काम पनि गर्नु भने एकदमै च्यालेन्जिङ काम हो। र त्यो च्यालेन्जिङ काम गर्दाखेरि कहिले एक्लै, कहिले दुईजना, कहिले तिनजना मात्रै हुन्छ नि, एकैचोटि 15-20 जना भेला भएर काम गर्ने त्यो हुन्छ नि, त्यो एउटा युनिटको रूपमा काम गर्ने भने एकदमै कम माहौल हुन्छ जस्तो लाग्छ मलाई यहाँनिर।
एकदमै यहाँनिर एउटा सिन थियो हाम्रो होइन, त्यसमा चाहिँ मलाई चाहिँ ब्याकग्राउन्ड आर्टिस्टहरू चाहिएको थियो क्या। त्यसमा मैले कतिलाई रिक्वेस्ट गरेँ क्या, जस्ट उभिदिनु मात्रै पर्छ है, तपाईँहरू आइदिनुहोस् भन्दा गर्दाखेरि पनि दर्शक I mean background आर्टिस्टहरू पाइएन क्या। अनि एकदमै च्यालेन्जिङ थियो क्या।
त्यही त, त्यो च्यालेन्ज हुन्छ। अब यो च्यालेन्जलाई स्वीकार्दै स्वीकार्दै तपाईँले तपाईँको चलचित्रमा राजेश मल्ललाई पनि खेलाउनु भएको छ, सरिता लामिछानेले पनि खेल्नु भएको छ र मैले त्यो तपाईँको सिनेमाको ट्रेलर पनि हेरेँ। तपाईँले न्युयोर्क सिटीमा गएर शाहरुख खानले हात फैलाए जस्तो फैलाउनु पनि भएको छ होइन, टाइम्स स्क्वायरमा पनि तपाईँले सुटिङ गर्नुभएको छ।
हजुर हजुर हजुर
त्यो सबै गर्न नि त कसरी त्यो सबै कुरा जुट्यो, कसरी मिलाउनु भयो?
हजुर, त्यो क्वाइट इन्ट्रेस्टिङ कुरो नै छ त्यसमा पनि। अब कस्तो भने अमेरिकामा निर्माण भइरहेछ, न्युयोर्क सिटी गइएन भने त के मजा भएर होइन।
के मजा भयो होइन?
अनि फेरि अब स्टोरीले मागेको पनि थियो क्या, अनि त्यही भएर कतिवटा आइकोनिक कुरोहरू छ नि त। अब न्युयोर्कको त्यो ब्रुकलिन ब्रिजमा शाहरुख खानको कल हुन आएको, अनि त्यो हामीले कतिचोटि कति कुरोहरू चाहिँ दाइ हुन्छ नि राखेको हो, हो।
त्यसलाई चाहिँ सिम्बोलिक रूपमा पनि तपाईँले राख्नुभएको जस्तो लाग्यो क्या, राम्रो लाग्यो मलाई।
तर त्यो हामीले जुन किसिमले सोचेर गएको थियौँ नि त, अब यहाँदेखि त न्युयोर्क त 6-7 आवर्स समथिङ लाग्छ होइन, घरदेखि टाढा, अनि अब फेरि न्युयोर्क एकदम केयटिक सिटी होइन। सो हामीले जे सोचेर गएको थियौँ कति कुरो चाहिँ हामीले सोचे जस्तो गर्नु पाइएन। एक त वेदरले साथ दिएन, अब एक त त्यहाँको अब भनौँ न त्यो यति ट्राफिकहरू यति जाम हुँदो रहेछ होइन। अब तपाईँको यहाँको 5 मिनटको बाटोमा लिटरली त्यहाँ 1 आवर 2 आवर लाग्दिँदो रहेछ क्या।
हो,
त्यो क्यालकुलेसन मेरो एक्सपिरियन्सै थिएन।
जस्तो बलिउडको सिनेमाहरू न्युयोर्कमा सुटिङ हुने सिनेमाहरू त उनीहरू होल डेको लागि त्यो हुन्छ नि रोडहरू नै ब्लक गरेर त्यो अनुसारको ट्याक्स तिरेर होइन, गभर्मेन्टलाई त्यो अनुसारको सबै पर्मिट लिएर त्यो सिनेमाकै लागि भनेर युज गरेको हुन्छ त्यो सबै प्रपर्टीहरू।
हो, उहाँहरूसँग त पर्मिट हुन्छ।
त्यो हिसाबले खिच्न त सकिएन होइन, अब आफूले त ह्यान्डहेल्ड हिसाबले हुन्छ नि लुकाएर।
हो, रन गन स्टाइलले होइन, अब गोरिला सर्ट गरेको छ हामीले धेरै ठाउँमा होइन। एउटा चाखलाग्दो कुरो चाहिँ टम क्रुजको एउटा फिल्म छ होइन, लगभग 10-15 सेकेन्ड कतिको रहेछ। त्यो सिन गर्नुको लागि उनीहरूले समथिङ 10 हो कि 15 मिलियन डलर खर्च गरेको अरे क्या। तर उनीहरूले सबै टाइम स्क्वायर, अनि त्यो टाइम स्क्वायरमा त त्यो सबै त्यो एलइडी स्क्रिन पछाडिकोमा त एडभर्टाइजिङहरू हो नि त। अनि त्योहरू अब त्यो त्यति त्यो 15 मिलियन समथिङ डलर चाहिँ त्यो लस भएको अरे क्या। त्यति एक घन्टा सायद 40 मिनट समथिङ 1 our समथिङको त्यो सुटलाई त्यति खर्च सिलो भएको रहेछ क्या।
त्यो लेभलमा गएर बनाउने वान फाइन डे होला, अपेक्षा गरौँ आउला।
हजुर, आउला, अपेक्षा गरौँ होइन।
ठिक छ, अब यो सिनेमाले उठाउन खोजेको विषयवस्तु चाहिँ के हो? प्रवासी जीवन यो चलचित्रले हुन त अब प्रवासी जीवन नाम आफैले पनि धेरै कुरा बोलिरहेको छ कि एउटा मान्छेको परदेशको कथा हो, त्यहाँ हुने दुःख व्यथा पीर सँगसँगै एउटा हेक्टिक लाइफ बिचमा आफूले आफूलाई कसरी उभ्याउन सक्नुहुन्छ त्यो पात्रले भन्ने कथा होला भन्ने अपेक्षा हुन्छ त्यो नामबाटै।
अरू केही थप्नुहुन्छ?
हजुर, त्यो प्रश्न एकदम मलाई मन पर्यो होइन। यो मुभीको मेन थिम भनेकै, सब्जेक्ट भनेकै मेन्टल हेल्थ बेसमा छ क्या दाइ। हजुर, अब तपाईँ त यहीँ बसोबास गर्नुहुन्छ, तपाईँलाई थाहा छ नि त यहाँको दैनिक जीवन कसरी गुजारा हुन्छ। यहाँनिर साथीभाइ वरिपरि देखिए तापनि त्यही साथीभाइहरूलाई भेट्नको लागि महिनौ कुर्नुपर्ने हुन्छ होइन। अनि त्यही सिलसिलामा जुन किसिमले हामी भुटानी मुलुकका नेपालीहरू यहाँ आयौँ, थर्ड कन्ट्री रिसेटल हाम्रो जसै हुँदाखेरि त्यो सुरुको दिनहरूमा हामीले धेरै अब्सट्याकल्सहरू फेस गर्नु परेको थियो क्या। यहाँको सिस्टमको कुराहरूमा, हरेक ल्याङ्ग्वेज कल्चरको कुरोहरूमा हामीलाई चाहिँ धेरै नै तनाव थियो क्या। धेरै नै हामीले त्यो कुराहरूलाई सामना गर्नु परेको थियो। कति धेरै चाहिँ सफल हुनु भएन क्या। त्यो कारणले गर्दाखेरि धेरै हाम्रो कम्युनिटीमा प्रतिकूल घटनाहरू घट्यो क्या। अनि त्यही कुरोहरूले नै मलाई चाहिँ एउटा के भन्ने त्यो के भन्छ त्यो मलाई प्रेरित गर्यो कि मैले यो सब्जेक्टमा फिल्म बनाउनु पर्छ। अहिलेको घडी पनि दाइ हजुर मेन्टल हेल्थको कारणले गर्दाखेरि धेरै मान्छेहरूको जिन्दगी अन्धकारमा
हो
छ र कति मान्छेहरू अझै पनि पेन्डिङमा होलान् सुसाइड गर्नुको लागि या त कुनै किसिमको नराम्रो घटना हुन अझै कति बाँकी छ। अनि यस्तो कुराहरू नहोस् भनेर चाहिँ एउटा प्रिभेन्ट गराउनुको लागि र एउटा राम्रो मेसेज दिनको लागि चाहिँ यो मुभी हामीले मेन्टल हेल्थ सब्जेक्टमा र एउटा इमिग्रेन्ट्सको एस्पेक्टमा हामी विदेश आफ्नो देशबाट विदेशिँदाखेरिको हाम्रो सङ्घर्षको बारेमा देखाएको छ। र मेन मेसेज चाहिँ के छ भने जसै हामीले मानसिक सन्तुलन सम्बन्धित समस्याहरू आउँदा त्यसलाई कसरी ट्याकल गर्ने, हामी साइकाट्रिस्टकोमा जानु सक्छौँ, हामी प्रोफेसनललाई जचाउन सक्छौँ, मेडिकल ट्रिटमेन्ट सिक गर्न सक्छौँ भन्ने एउटा राम्रो मेसेज हामीले पोर्ट्रे गर्नु खोजेको छौँ। र त्यो कुरा हामीले कन्फिडेन्टको साथ दर्शकलाई डेलिभर गर्न सक्छौँ भन्ने अपेक्षा राखेको छु।
अच्छा। जस्तो अब भुटनिज नेप्लिज कम्युनिटीको कथा पनि भन्नुभयो तपाईँले, कम्युनिटीभित्रबाट भुटनिज नेप्लिज यो कम्युनिटी छ जुन सेन्ट्रल ओहायोमा, यो कम्युनिटीका अगुवाहरूबाट, कम्युनिटीका लिडरहरूबाट तपाईँलाई कतिको सपोर्ट छ?
हजुर
यो के भन्दा कम्युनिटीसँग रिलेट रहेको विषयवस्तु तपाईँले उठाउनु भएको छ, कस्तो छ सिनेमालाई लिएर तपाईँलाई पर्सनली कतिको सपोर्ट छ?
हजुर, सपोर्ट छैन भन्दिनँ, एकदमै छ। तर अब यस्तो पनि छ, मैले पनि कतिचोटि सपोर्ट मैले पनि कति व्यक्तिलाई माग्नु पाएको थिइनँ, किनभने मैले मेरो काम पहिला देखाउनु पर्यो, गर्नु पर्यो नि त। सो तर म आज जहाँ छु, जसरी यो फिल्म भयो, मेरै समाजको दाजुभाइ दिदीबहिनीहरूको हौसलाले, फाइनेन्सियल सपोर्टले, त्यो कुराहरूले गर्दाखेरि नै यो मुभी भएको हो र उहाँहरूलाई 100% श्रेय जान्छ। र अझै कति धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ र मैले पनि उहाँहरूलाई अप्रोच गरिहालेको थिइनँ। सो अब चाहिँ मेरो प्रमोसनको टाइम आयो। अब मेरो जति पनि हाम्रो समाजका दाजु दिदीहरू हुनुहुन्छ, अग्रपन्थीमा रहेका हाम्रा लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई वान टु वान उहाँहरूबाट सरसल्लाह लिनु छ, उहाँहरूबाट सहयोग माग्नुपर्नेछ। सो हाम्रो समाज भुटनिस नेप्लिस कम्युनिटी चाहिँ दाइ हजुर एकदमै मिलिजुली बसेको हो क्या। त्यसरी नै छ हाम्रो इतिहास। हामी भुटानबाट लखेटेर नेपाल आउँदा बाक्लो त्यो शिविरको अवस्थामा पनि हामी मिलिजुली बस्यौँ। अमेरिका आउँदा पनि मिलिजुली, केही पर्यो भने हामी यति सहयोगी छौँ, यति माया गर्छौँ क्या हामी। नेपालमा केही पर्यो भने म प्राउड फिल गर्छु क्या हाम्रै भुटनिस नेप्लिसहरू डोनेसन दिने कुरोमा अग्रपन्थीमा देख्छु। अब नेपालबाट कलाकारहरू आउँदै गर्दाखेरि यति धेरै माया हाम्रै कम्युनिटीले दिएको देख्छु। नेपालीपन, नेपालीत्व हामीभित्र छ नि त। अनि सो या म I'm very proud to be a Bhutanese Nepalese.
एक्ज्याक्टली। अब यो सिनेमाको पर्दामा कलाकारको रूपमा जिन्दगी बाँचिरहँदा कहिले तपाईँ त्यहाँ ड्रग एडिक्सनमा कुलतमा फसेको एउटा युवकको क्यारेक्टर निभाइरहनु भएको हुन्छ, कहिले तपाईँ त्यहाँ लभर बोय भइरहनु भएको हुन्छ, तपाईँको केही कामहरू मैले हेर्ने मौका पाएको छु, कहिले त्यहाँ एकदम हिरोइक तपाईँको पोज पनि तपाईँ दिइरहनु भएको छ। त्यो पर्दामा बाँचिरहँदा, कलाकार भएर पर्दामा बाँचिरहँदा कस्तो महसुस हुन्छ भित्र मनमा?
मलाई चाहिँ अब यो मैले
यस्तै जिन्दगी चाहिँ
चाहना गरेको नै त्यही नै हो र त्यो गर्नु पाउँदा त मलाई यति आनन्द मिल्छ क्या, यति धेरै सन्तुष्टि मिल्छ। तर क्यामेरा कट भन्ने बित्तिकै त्यो आफ्नो रियालिटी छ जुन छ नि, त्यो चाहिँ अब भनौँ न त्यो डिफ्रेन्सिएट थाहा पाउँदाखेरि चाहिँ त्यसको पनि एक खालको मजा पनि छ र त्यसले चाहिँ एउटा के भन्ने एउटा मान्छेलाई एउटा परिपक्वतातिर लाँदो रहेछ क्या। यो चाहिँ अलिकति रियालिटी हो, यो चाहिँ मेरो कर्म हो, यो अनरियलिस्टिक भए पनि अनरियलिस्टिकबाटै मैले रियालिटीलाई मजबुत बनाइरहेको छु, रियल कुराहरूलाई मैले जोड दिइरहेको छु भन्ने चाहिँ बनाउँदो रहेछ क्या।
सब भन्छन् अब कलाकार आफैमा पनि एउटा एकदमै कोमल हार्ट भएको हुन्छ नि, एकदमै दिमागमा केही केही सृजनाहरू चलिरहेको, केही कुराहरू चलिरहेको, एकदमै कोमल टाइपको, कोमल हृदय भएको हुन्छ भनेर भन्छन् होइन। तपाईँको चाहिँ दिमागमा के चलिरहेको हुन्छ प्रायः?
एकदमै इमोसनली आर्टिस्टहरू भल्नरेबल नै हुन्छन् होइन, त्यो भएन भने गाह्रो पनि हुन्छ क्या। किनभने तपाईँ चाहिँ पानी जस्तो हुनु पऱ्यो नि त, उमाल्दाखेरि पनि उम्लिनु सक्नु पऱ्यो, फ्रोजनमा राख्दा पनि आइस हुनु सक्नु पऱ्यो, जुनै किसिमको रङ मिसाउँदाखेरि त्यस्तै तपाईँ बनिदिनु पऱ्यो क्या। अनि त्यो कारणले गर्दाखेरि पनि यदि हामी त्यसरी छिटो एडप्ट गर्नु सक्दैनौँ भने पनि त्यो ट्रेनिङ लिनु पर्दो रहेछ क्या, त्यो टेक्निक्सहरू अप्नाउनु पर्दो रहेछ क्या एज एन आर्टिस्ट। अनि म चाहिँ एकदम पर्सनली कोमल हृदयको छु, म एकदमै भावनात्मक छु क्या, मलाई छिटो मन दुख्छ अनि म छिटो रिसाउँछु पनि क्या, मेरो क्यारेक्टर चाहिँ त्यो छ। त्यो कारणले पनि कतिचोटि मलाई हेल्प चाहिँ गर्छ मेरो पर्फर्मेन्सहरू निकाल्नको लागि। किनभने आर्टिस्टले एक्ट गर्दै गर्दाखेरि भनेको ऊभित्रकै कुरोहरू पनि कतिचोटि निकाल्नु पर्ने हुन्छ नि त, कतैबाट ल्याउने कुरो त त्यो त टेक्निकको कुरा भयो, त्यो त ट्रेनिङको कुराहरू हो, तर जुन तपाईँभित्र अलरेडी छ नि त, हामीभित्र पनि त विभिन्न किसिमको इमोसन्सहरू छ। अनि जति धेरै आफ्नो त्यो के भन्छ आफ्नो नेचरभित्र अलरेडी जुन प्रकारको इमोसन्सहरू हामीभित्र छ त्यो भइदियो भने चाहिँ फाइदा हुँदो रहेछ क्या।
र अब सिनेमाको यात्रा यो एउटा इन्ट्रेस्टिङ यात्रा भनेको कलाकार आफैले त्यो यात्रालाई इन्जोय गरिरहेको छ, त्यसमा आउने अप्स एन्ड डाउन्सलाई इन्जोय गरिरहेको छ भने त्यही कुराहरूबाट काहीँ न काहीँ केही न केही इन्ट्रेस्टिङ क्यारेक्टर पनि सृजना भइरहेको पनि हुन्छ भन्छ नि। अब अब्जर्भेसन हुन्छ नि, कलाकारको अब्जर्भेसन खत्रै हुन्छ भन्छन् क्या होइन। हरेक कुरामा आफ्नो लागि केही न केही क्यारेक्टर खोजिरहेको या आफ्नो सिनेमाको लागि अर्को नयाँ कुनै पात्र खोजिरहेको हुन्छ भनेर भन्छन् होइन। त्यस्तो हुन्छ कुनै ठाउँमा जाँदा के हुँदा ओहो यो खालको क्यारेक्टर मैले पर्दामा उतार्न पाए हुन्थ्यो या भन्ने त्यस्तो कुराहरू लाग्छ?
डेफिनेटली डेफिनेटली हुन्छ दाइ हजुर। अब कसैलाई देख्दै गर्दाखेरि केही न केही सिकिन्छ क्या। जस्तै उहाँ पर कपाल बाँधेर हिँडिराख्नु भएको छ नि त, त्यहीँबाट पनि लाइक कति कुरोहरू अब हुन्छ नि। कोही बेला अब अहिले हामी जोनमा छैनौँ, तर त्यो जोनमा छिर्दाखेरि त्यहीँबाट पनि केही न केही कुराहरू हामी सिक्छौँ क्या, अब्जर्भ गर्नु सकिन्छ क्या। अनि स्पेसली म चाहिँ मुभी हेर्दै गर्दाखेरि हुन्छ नि त्यो क्यारेक्टरहरू देख्छु क्या, लिड क्यारेक्टर भन्दा पनि साइड क्यारेक्टर त्यो एकछिन आउँछ जान्छ नि, त्यो व्यक्तिले छोडेको प्रभाव हुन्छ नि, त्यो व्यक्तिको क्यारेक्टरलाई चाहिँ म सोच्छु क्या, त्यहाँबाट कहानी बगाउनु पाएँ अथवा त्यो अब त्यो क्यारेक्टर त प्रसिद्ध भएको हुँदैन नि त, कतिले नोटिसै गरेको हुँदैन, तर त्यतापट्टि चाहिँ मेरो एटेन्सन हुन्छ क्या। अनि त्यो क्यारेक्टरहरूबाट चाहिँ म मेरो स्टोरी कुनै गर्दाखेरि त्यो क्यारेक्टरमा गर्नु पाएँ भने जस्तो चाहिँ मनमा लाग्छ मलाई पनि। त्यो त्यस्तो खालको अब्जर्भेसन चाहिँ मलाई दैनिक रूपमा हुने गर्छ जब जब म फिल्महरू हेर्छु क्या।
अब तपाईँको यो प्रवासी जीवन भन्ने चलचित्र लिएर तपाईँ काठमाडौँ पनि जाँदै हुनुहुन्छ जस्तो लाग्छ यसमा त मलाई होइन। तपाईँले पहिलो भेटमा भन्नु पनि भएको थियो। अब के त अब हामी नेपालमा सिनेमा घरमा हेर्न पाउँछौँ तपाईँको चलचित्र?
हजुर,
रिलिजको तयारी छ?
मेरो ठुलो सपना छ होइन काठमाडौँ लाने। किनभने दाइ हजुर हामी नेपाली भइसकेपछि होइन संसारको जुनै कुनामा बसे पनि काठमाडौँमा नठोकी नहुने रहेछ भन्ने कुरालाई मैले बुझेँ होइन। सरी, मेरो अहिले चिसो चिसो मौसमले गर्दाखेरि अलिकति यो भनौँ न बोलीचालीमा र यो उयसमा अलिकति समस्या सायद देखिँदैछ होला होइन।
जाडो भयो।
बट एनिवेज, सो मैले as an newcomers artist होइन, म जति चाँडो सक्दो काठमाडौँमा ठोक्यो भने त्यति नै मलाई बेनिफिसियल हुन्छ। अनि यो मेरो लागि ग्रेट अपर्च्युनिटी हो। यो प्रवासी जीवन फुल फ्लेज्ड फिल्म चाहिँ लिएर काठमाडौँ जानु पाएँ, उहाँको कलाकारहरूलाई, उहाँको चलचित्रकर्मीहरूलाई, पत्रकारहरूको बिचमा र उहाँको आम दर्शकहरूको बिचमा यो मुभीलाई प्रस्तुत गर्नु पाएँ, त्यसले मलाई ठुलो टेवा पुर्याउँथ्यो कि मेरो कलाकारिताको यात्रामा भन्ने लाग्छ। र त्यही सङ्कल्पको साथ म पूर्व तयारीमा छु र तपाईँहरू जस्तो व्यक्ति र केही नेपालको केही दाजु दिदीहरूबाट मैले राम्रो खालको सपोर्ट पाइरहेको छु।
अब कलाकारहरूसँग, मेकरहरूसँग, भनौँ न मेन स्ट्रिममा काम गरिरहेका फिल्म मेकरहरूसँग, कलाकारहरूसँग कतिको तपाईँको सम्बन्ध कस्तो छ नेपालमा? राम्रै छ? भोलिको दिनमा त्यस्तो राम्रो सिनेमाबाट अफर आइहाल्यो भने तपाईँ गर्नको लागि रेडी कि नै?
फर्स्ट अफ अल त मेरो नेपाली फिल्म इन्डस्ट्रीको धेरै आर्टिस्टहरूसँग कनेक्सन छैन, किनभने म मेरो चिनजान छैन, केहीसँग मात्रै छ, एकदम थोरै मात्रामा छ, तर जतिसँग छ एकदम गहिरो रूपमा छ होइन। र अभियसली दाइ हजुर, अब म एउटा उबल्दो कलाकार होइन, मलाई त अब अफर आएको किन मन नपर्ला र? म त चाहन्छु कि नेपालबाट यही इन्टरभ्यूबाट पनि त्यो भाइलाई दिन्छु हो एउटा अवसर भन्ने होस् के होइन।
निर्देशकज्यूहरू, निर्माताज्यूहरू र अन्य फिल्म मेकरहरू कोही हुनुहुन्छ भने एकदमै राम्रो अभिनय गर्ने कलाकार हुनुहुन्छ America.
हजुर, I'm here. I won't disappoint you guys. होइन, बट एनिवेज डेफिनेटली दाइ हजुर, अब नेपाल मेरो सपना त्यही हो, नेपाल जाने हो, नेपालको निर्देशकहरूको निर्माताहरूको बिचमा हो यो भाइ भन्ने एउटा नाम अथवा अनुहार यसो झल्काउनु पाए हुन्थ्यो भन्ने छ, त्यो लोभ बोकेको छु मैले।
र पक्कै पनि अब सिनेमाको मेकिङ अहिले पछिल्लो समयमा धेरै नै बढेको पनि छ होइन। अब नेपाली चलचित्र वर्षमा सयौँ चलचित्रहरू बन्छन्, धेरै राम्रा राम्रा कलाकारहरू पनि अब सिनेमामा आइरहेका छन्। र सँगसँगै म अर्को एउटा के पनि रिक्वेस्ट गर्न चाहन्छु श्यामजी तपाईँलाई भने, जस्तो अब सिनेमामा काम त छ सँगसँगै, तर सँगसँगै आफ्नो अभिनयको एउटा सिकाइको प्रक्रिया हुन्छ नि, त्यो सिकाइ हुन्छ नि, लर्निङको प्रोसेसलाई पनि कहिले पनि इन्ड नगर्नु होला। दुईवटा तिनवटा फिल्म गर्यो राम्रो भइहाल्यो भनेर त्यहीँ स्टप नगर्नु होला, किनभने धेरैजना कलाकारको त्यो समस्या देख्छौँ कि एउटा चलचित्र हिट हुने बित्तिकै त्यो लर्निङको हुन्छ नि एउटा त्यो फेजलाई त्यहीँ स्टप गरेर कमर्सियली मात्र गइरहेको हुन्छन्। र कमर्सियली हिट सिनेमा मात्र राम्रो सिनेमा त होइन नि त, होइन र?
हजुर, होइन,
कमर्सियल हिट हुनु र राम्रो सिनेमा बन्नु त्यो फरक कुरा हो। र कतिपय आर्टिस्टिक सिनेमाहरू जहाँ चाहिँ वास्तवमै राम्रो अभिनय हेर्न पाइन्छ, ती सिनेमाहरू कमर्सियल हिट नभएका पनि हुन सक्छन्।
हजुर,
र कमर्सियल एस्पेक्टबाट हेर्दाखेरि जसको चलचित्र चल्यो त्यही सुपरस्टार हिरो होइन, एकदम रातारात के भन्छ चम्किलो स्टारको रूपमा विभिन्न पदावधिहरू दिने पनि छ। र टचवुड के तपाईँलाई पनि कुनै कुनै समयमा लाइफको कुनै स्प्यानमा ती सबै त्यो पदवीहरू मिल्नु धेरै धेरै शुभकामना छ। तर काम गर्ने यो प्रक्रिया हुन्छ नि, त्यसलाई चाहिँ कहिले पनि स्टप नगर्नु होला, अगाडि सदैव बढ्नु होला।
Thank you.
र नेपाल जाँदै हुनुहुन्छ होइन, जाँदाखेरि राम्रोसँग प्रमोसन पनि गर्नु होला, सिनेमाको राम्रोसँग प्रमोसन गर्नु होला। अनि
मजाको टिभीबाट सुरु भइसक्यो, यसरी लिउँ होइन प्रमोसनको लागि त।
र अब अरू जस्तो महानायक राजेश महलसँग काम गर्नुभएको छ, उहाँले के भन्नुभएको छ? सरिता लामिछाने के भन्नुभएको छ तपाईँलाई?
उहाँहरूको आशीर्वाद छँदैछ मसँग पर्सनल्ली पनि, र उहाँहरू भनेको महान कलाकारहरू हो। उहाँहरूलाई नै देखेर हामीले पनि उहाँहरूको अनुयायी हो नि त, उहाँहरूको पाइला पछ्याएको त हो हामीले। उहाँहरूले त जहिले पनि हामीलाई उत्साह दिनुभएको छ पर्सनल्ली पनि, र अब यस्तो काम गर्ने खोज्नेहरू टाढा नजिकको जो भए पनि उहाँहरूले त हामी जस्तो न्यु कमर्सलाई जहिले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, र डेफिनेटली उहाँहरूको सपोर्ट छ। उहाँहरूले अब भोलि नेपाल जाँदै गर्दाखेरि गर्नुपर्ने ठाउँमा सहयोग पक्कै गर्नुहुन्छ, कुराहरू भइरहेको छ।
ओके, तपाईँको यो प्रोजेक्टको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। योभन्दा अगाडि धेरै सर्ट फिल्महरू गर्नुभयो, तपाईँको सर्ट फिल्महरू युट्युबमा गएर हेर्न सकिन्छ। यदि हेरिरहने दर्शकलाई भनिदिनुहोस् एकचोटि कहाँ गएर हेर्ने, कसरी हेर्ने,
ओ मेरो आफ्नै युट्युब च्यानल श्याम छेत्री छ, तपाईँहरूले त्यहाँनिर पनि पाउनुहुन्छ मैले गरेका क्रिएसनहरू होइन। र अस्ति भ्यालेन्टाइनको चाहिँ मैले हाइलाइट्स नेपालबाट सायद त्यहाँबाट मैले फ्यालेको थिएँ, किनभने अब मेरो युट्युब त एकदम सानो छ क्या, अनि त्यो भएको कारणले अब नेपालबाट फ्याल्दा चाहिँ हाइलाइट्समा गएर Nepali short film by Shyam Chhetri भन्दाखेरि हुन्छ, अनि अथवा I'm a gentleman short film भन्दाखेरि पनि आउनुपर्ने जहाँसम्म मलाई लाग्छ।
हाइलाइट्समा गएर के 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 सर्च गर्नु? ठिक छ। र अब तपाईँको म्युजिक भिडियो करियर छ, त्यसलाई पनि धेरै धेरै चाहिँ शुभकामना छ। राम्रो राम्रो गीतहरूमा राम्रोसँग तपाईँ गर्नुहोला, सिनेमा पनि गर्नुहोला।
हजुर
अब आफै लेख्नु पनि हुन्छ, आफै अभिनय पनि गर्नुहुन्छ, पर्दा डिरेक्सन पनि आफै गर्नुहुन्छ, क्यामेरा पनि सम्हाल्नुहुन्छ होइन।
हजुर
अब तपाईँको कोर टिम चाहिँ को को छ खासमा चाहिँ, कि म एक्लै?
हजुर, म होइन, म आफै नै क्यामेरा ट्राइपोडमा राख्छु अनि आफै नै त्यस्तो होइन, अभियसली होइन, म यहाँ जहाँ छु जे छु मेरो कोर टिमको सपोर्टले गर्दा छु। मेरो ब्याकबोनहरू भनेकै मेरो टिम हो होइन, मेरो भाइहरू, मेरो साथी रामल्याक्स, अमृत, उहाँहरू बिना त यो प्रवासी जीवन इम्पोसिबल थियो। हामी सबै चारजनाले मिलेर गरेको हो। एकदम युनिट हाम्रो कम्ती भए पनि हामीले भनौँ न दिलो ज्यानले गरेको हो। अब रामल्याक्स भाइहरू, राम भाइ को डिरेक्टर, राम भाइले मैले डिरेक्सन सम्हालेको हो, अनि ल्याक्स भाइ एडी गर्नुभयो, प्लस उहाँले म्यानेजमेन्ट पनि टेक केयर गर्नुभयो, मलाई त्यो कुरामा नै हेल्प गर्नुभयो होइन। र क्यामेरामा हाम्रो अमृत हुनुहुन्छ, अमृत लोकान्द्री। उहाँ भनेको टेक्निकल पाटो प्रिटी मच उहाँले सुरुको दिनदेखि टेक केयर गर्दै आउनु भएको। तर अहिले पछिल्लो समयमा चाहिँ राम भाइले पोस्टको कामहरू उहाँले सोल्ली उहाँले टेक केयर गरिराख्नु भएको छ। र यो मुभी बनिनुको पछाडिको मेन पर्दा पछाडिको हिरोहरू चाहिँ उहाँहरू तिनजना हो, राम, ल्याक्स र अमृत। म चाहिँ पर्दा अगाडिको हिरो मात्र हो।
ओके
अनि त्यो पछाडि अरू चारजना हिरोहरू चाहिँ मेरो यो स्पोन्सर्सहरू हो। उहाँहरूले लगानी नदिएको भए त होइन अलिक गाह्रै हुन्थ्यो होइन।
ओके
उहाँहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्झिन चाहन्छु। आदरणीय सर मेक सुवेदी, सिजल एन्ड सिस्टर फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ एउटा राम्रो फिलोन्थ्रोपिस्ट हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ उहाँ होइन। त्यसै गरी देवी केसी भन्ने मेरो दिदी हुनुहुन्छ, उहाँले पनि, उहाँ चाहिँ के भन्ने यो कस्मेटिक ब्युटीको कुराहरू को बिजनेस उहाँले प्रोफेसनली यहाँ अमेरिकामै गर्दै हुनुहुन्छ। सो उहाँ हुनुहुन्छ वान अफ our sponsors. अनि अर्को भनेको मेरो दुईजना साथीहरू, अशोक उप्रेती जो बिजनेसम्यान हुनुहुन्छ र अर्को यादव गजमेर, उहाँ पनि बिजनेसम्यान हुनुहुन्छ। उहाँहरू चारजनाले पनि पर्दा पछाडि हिरोको काम गर्नुभएको छ।
ओके, अब तपाईँसँग कुराकानी गर्न त धेरै टपिकहरू छन्, तर अब आजको माहौल पनि एकदमै हेर्दा घाम लागिरहेको जस्तो एकदमै चिसो छ क्या खास चाहिँ।
हो, मलाई पनि अलिकति यहाँ झन् मजाको टिभीमा मजा त आइरहेको छ होइन, मजाको टिभीमा मजासँगले बोल्छु।
तपाईँको एकदमै त्यो हुन्छ नि, एकदमै ट्रेम्बलिङ पनि भइरहेछ होइन, एकदमै चिसो क्या, अब यति चिसो होला भन्ने मैले सोचेको थिएन यार होइन।
अब फर्स्ट टाइम अब यो इन्टरभ्यू त सायदै नेपालमा त राम्ररी जान्छ नि त, उतापट्टि त जान्छ म कि जाँदैन?
No, I don't know about that.
ए ओके, होइन मलाई चाहिँ अब नेपालमा पनि हुन्छ अनि पहिलोचोटि आउँदैछु अनि लाइक होइन यसो हिरै बन्यौँ न भनेर आएको, तर यो वेदरले हल्का है।
जान्छ जाँदैन भन्ने कुरा चाहिँ मलाई थाहा भएन है। ठिक छ, एकदमै धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। र अन्त्यमा तपाईँको यो चलचित्र छ प्रवासी जीवन, सुइँ सर त्यो नेममा पनि टक्क प्लेन उडेर जान्छ, रमाइलो लाग्छ त्यो होइन।
हजुर हजुर,
यो सिनेमा एकदमै राम्रो होस्, तपाईँलाई एकदमै राम्रो एप्रिसिएसन मिलोस् यो सिनेमाबाट, अमेरिकामा मात्रै होइन नेपालमा संसारभरिबाट तपाईँलाई राम्रो एप्रिसिएसन मिलोस् र आगामी दिनहरू तपाईँको एकदमै सहज होस्।
thank you दाइ।
विशेष गरेर जुन कलाकारिताको सपना बोकेर तपाईँ अगाडि बढिरहनु भएको छ, कामलाई अनि वर्क लाइफ एकदमै ब्यालेन्स गर्दै यता आफ्नो आफ्नो सपना हुन्छ नि, सपनालाई पछ्याउँदै चलचित्र कर्मलाई पनि जुन हिसाबले अगाडि लिएर जाँदै हुनुहुन्छ, सबै कुरालाई ब्यालेन्स गरेर अगाडि जान एकदमै चुनौतीपूर्ण काम हो। त्यो चुनौतीपूर्ण कामलाई पनि तपाईँले सहज रूपमा हेर्दाखेरि, अब भित्र कथा व्यथा आफ्नै छ तर यसो हेर्दाखेरि मिलाएर लिएर अगाडि गइरहनु भएको छ।
छँदैछ होइन। हजुर
धेरै धेरै शुभकामना छ र आगामी अन्य प्रोजेक्टहरू पनि तपाईँको राम्रो हुनु। अन्त्यमा मजाको टिभी हेरिरहने, तपाईँको कुरालाई इन्ट्रेस्टिङ मानेर सुनिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सर्वप्रथम उहाँहरू सबैलाई म नमन नमस्कार तपाईँहरू सबैजनालाई। पहिलोचोटि यो फुल फ्लेज फिल्म लिएर म आउने क्रममा छु अनि तपाईँहरूको मायाको अपेक्षा राखेको छु। मलाई विश्वास छ तपाईँहरूले माया गर्नुहुन्छ र जुन सब्जेक्ट मेन्टल हेल्थलाई लिएर हामीले यो चलचित्र निर्माण गरेका छौँ, यो एकदमै क्रिटिकल, एकदमै सिग्निफिकेन्ट टपिक हो। विशेष गरी विदेशमा रहनुहुने हामी जति पनि नेपालीहरू छौँ, विभिन्न किसिमको चुनौतीहरू हामीले सामना गरिरहेको हुन्छौँ अनि त्यही अवस्थामा नै हामीले यो मुभीलाई हामीले बनाउनु खोजेको छौँ। यो हाम्रो एउटा कोसिस हो र यसमा ठुलो सानो सबैको आशीर्वाद रह्यो, सपोर्ट रह्यो, माया रह्यो र चाँडै आउँदैछ। तपाईँहरूले प्लिज माया गरिदिनु होला। इभन यही इन्टरभ्यूलाई पनि सेयर गरेर हामीलाई, हामी जस्तो न्यू कमर्सलाई सपोर्ट गर्न सक्नुहुन्छ र मलाई आशा छ तपाईँहरूले माया पक्कै गर्नुहुन्छ।
Thank you very much.
Thank you.